भन्ते सुरु याना बिज्याहुँ।
ज्यू नि। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ अरहन्त सम्यक सम्बुद्धलाई सादर वन्दना। नेपाल बौद्ध परियत्ति शिक्षाको केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय बोधिज्ञान भन्तेलाई पनि सादर वन्दना। आज पनि पालीको भाषा अवतरण कक्षामा सहभागी हुने सबैजनालाई मङ्गल मैत्री कामना छ। आज हामी हेत्वार्थ पदबाट सुरु गर्नुपर्नेछ। अस्ति हामीले 21औं अभ्यास सबै सक्यायौँ। आजको चाहिँ पालो हेत्वार्थ पदको बारे हो। अनि हेत्वार्थ पद भनेको चाहिँ कुनै पनि कसैलाई आज्ञा दिएर यो काम गर्नु भनेर चाहिँ त्यो काम गराउनु, त्यस्तो अर्थ प्रकाश गर्ने क्रियापदलाई चाहिँ हेत्वार्थ पद भनेर भनिन्छ। त्यस प्रकारको अर्थ जनाउने शब्दलाई हेत्वार्थ पद भनिन्छ। आफूले होइन कि अरूद्वारा चाहिँ कुनै काम गराउने, खुवाउने, पढाउने, अनि लेख्न लगाउने, त्यस प्रकारको अरूद्वारा कुनै काम गराउँछ भने, त्यस्तो अर्थ प्रकाश गर्छ भने त्यसलाई हेत्वार्थ पद भनेर भनिन्छ। किताबमा उल्लेख भएको छ कि पहिलो पुस्तकमा उल्लेख भएको हेत्वार्थ प्रत्ययमध्ये ए अय दुईटा प्रत्ययहरू, ए एउटा ए भयो, अर्को चाहिँ अय, दुईवटा मात्र उ उकारान्त, ह्रस्व उ र दीर्घ उ, उ उकारान्त धातुको पछाडि प्रयोग गरिन्छ। ए अय भन्ने दुईटा प्रत्ययहरू कुनै पनि शब्द उकारबाट अथवा उकारबाट अन्त्य हुन्छ भने त्यो धातुको, त्यस धातुको पछाडि मात्रै प्रयोग गरिन्छ। अकारान्त धातुको पछाडि प्रयोग हुने प्रत्यय भनेको आपे अथवा आपय दुईटा छ। आपे अथवा आपय दुईटा मात्रै प्रयोग गरिन्छ। अकारान्त धातुको पछाडि कुनै पनि धातु अ अक्षरबाट अन्त्य हुन्छ भने त्यसको पछाडि आपे भन्ने प्रत्यय र आपय भन्ने प्रत्यय मात्रै प्रयोग गरिन्छ। अनि कुनै पनि धातु उ अथवा उबाट अन्त्य हुन्छ भने त्यसको लागि चाहिँ प्रयोग हुने प्रत्यय, यो हेत्वार्थ पद प्रत्यय भनेको ए र अय हो। अरू धातुको पछाडि चारैवटा प्रत्ययहरू प्रयोग गरिन्छ। यहाँ चाहिँ विशेष कुरा हामीले सम्झिराख्नु पर्ने, अकारान्त भयो भने, धातुको अन्त्यमा अ छ भने त्यसको लागि चाहिँ आपे आपय दुईटा मात्रै प्रयोग गर्ने। अनि उ र उबाट अन्त्य हुन्छ भने धातुहरू, त्यसको लागि चाहिँ ए र अय भन्ने दुईटा प्रत्यय प्रयोग गरिन्छ। अनि अरू अरू कारान्तहरू, आकारान्त भयो, इकारान्त भयो, होइन, एकारान्त भयो, ओकारान्त भयो, त्यसरी अरू अरू धातुको पछाडि चाहिँ चारैवटा ए अय आपे आपय भने चारैवटा प्रत्ययहरू प्रयोग गरिन्छ भन्ने यहाँ चाहिँ उदाहरण दिएको। हेर्नु, कर्मकारकमा यी प्रत्ययहरू प्रयोग गर्दा त्यसको अगाडि इकार सहित य प्रत्यय प्रयोग गर्नुपर्छ। यो कर्मकारक हामीले योभन्दा अगाडि पढेका थियौँ कर्मकारक प्रत्ययहरू बारे। कर्मकारक प्रत्ययहरूमा चाहिँ यी प्रत्ययहरू अथवा चाहिँ ए अय अनि आपे आपय भन्ने प्रत्ययको अगाडि इ भन्ने अक्षर पनि प्रयोग गरिन्छ। त्यसपछि य भन्ने पनि, यो भन्ने प्रत्यय पनि प्रयोग गरिन्छ। त्यो चाहिँ कर्मकारक। हेत्वार्थ यहाँ कर्ताकारकमा हेरौँ। कर्ताकारकमा चाहिँ हर, हर भन्ने धातु है, हर धातु छ भने हर धातुमा अ अन्त्य भएको छ, त्यसैले त्यसमा चाहिँ आपे भन्ने प्रत्यय प्रयोग गर्ने। त्यसैले हर त्यसपछि आपे अनि वर्तमानकालीन क्रिया प्रत्यय ति भयो, क्रिया विभक्ति प्रत्यय ति भयो, त्यसपछि हरापेति भयो। हर भन्ने धातु अबाट अन्त्य हुने भएकोले त्यसमा हामीले आपे भन्ने प्रत्यय प्रयोग गर्यौँ। यो चाहिँ कर्ताकारकमा भयो। अनि यी धातु हर भन्ने धातु नै कर्मकारक भयो भने कर्मकारकमा त्यसको चाहिँ लान दिइन्छ भन्ने, हरापेटी भनेको लान दिन्छ भन्ने, यो कर्ताकारक भयो। अनि लान दिइन्छ भनेर कर्मकारक रूपमा प्रयोग गर्नु पर्यो भने हर भन्ने धातु पछाडि आप भन्ने प्रत्यय, आपे भन्ने प्रत्यय प्रयोग हुन्छ। त्यसपछि ई पनि थपिन्छ कर्मकारक भएकोले। त्यसपछि य भन्ने प्रत्यय पनि थपिन्छ, ई र य दुवै थपिन्छ। त्यसपछि हरापीयति भयो, हर आपे इयति हरापीयति। यसरी कर्मकारकमा चाहिँ ई र य भन्ने अक्षर दुईटा पनि थपिन्छ आपे भन्ने प्रत्ययसँग। बुझ्नुभयो है यो? अनि यी हेत्वार्थ प्रत्ययहरू क्रियापदमा मात्र नभई पूर्व क्रिया, कितक पद, तुङ प्रत्ययान्त शब्दहरूको पछाडि पनि प्रयोग गरिन्छन्। यी हेत्वार्थ प्रत्ययहरू क्रियापदमा मात्रै होइन, पूर्व क्रिया जस्तै गरेर, खाएर, हेरेर भनेर नेपालीमा भन्छ भने त्यसलाई पूर्व क्रिया, पालीमा चाहिँ त्वा प्रत्यय आउँछ, त्वा र य प्रत्यय पूर्व क्रियामा। अनि कितक पद भनेको कृदन्त पद हो। कृदन्त पद, कृदन्त पद अथवा तुङ अन्त्यबाट है, गन्तुङ अनि खादितुङ, यसरी तुङ भन्ने यो अक्षरबाट अन्त्य हुने पदहरू त्यसलाई तुमान्त क्रिया भनेर पनि भनिन्छ, तुङ प्रत्ययान्त क्रिया। त्यसको पछाडि पनि यी हेत्वार्थ प्रत्ययहरू प्रयोग गर्न सकिन्छ। पूर्व क्रियामा हेरौँ, पूर्व क्रिया भनेको कुनै पनि अन्त्यक्रियाभन्दा अगाडि आउने क्रियापद हो। त्यसमा कर भन्ने धातु लिउँ। कर भन्ने धातुमा आपे धातु, आपे प्रत्यय प्रयोग गर्दाखेरि त्वा
कारापेत्वा।
पूर्व क्रियाको प्रत्यय भयो त्वा है। अनि कर आपे त्वा, यसरी आपे कर धातुमा आपे हेत्वार्थ प्रत्यय प्रयोग भयो भने त्यहाँ कर्ममा चाहिँ का भनेर यहाँ आ हुन्छ है, कलाई का गरिन्छ। त्यसपछि कारापेत्वा भन्छ, कारापेत्वा, कर आपेत्वा कारापेत्वा, चाहिँ पूर्वक्रिया भयो। हेत्वार्थ पूर्वक्रिया, त्यसको अर्थ गराएर, गरेर होइन कि गराएर है, आपे प्रत्यय प्रयोग भएको हेत्वार्थ प्रत्यय भएको। अनि भुजा भन्ने धातु पनि अ भन्ने अक्षरबाट नै अन्त्य हुने, त्यसमा पनि आपे भन्ने प्रत्यय, यो हेत्वार्थ प्रत्यय प्रयोग गरिन्छ, त्वा भनेको पूर्वक्रिया प्रत्यय भयो। अनि भुज आपे त्वा, त्यसमा चाहिँ भुज भन्ने उमा चाहिँ ओ बनाइन्छ, त्यसपछि भोज भयो, भोजा पेत्वा खाएर अथवा खुवाएर, खुवाएर भन्ने भोजा पेत्वा खुवाएर। हर भन्ने धातुको अन्त्यमा पनि अ नै छ, अबाट अन्त्य हुने धातु भएकोले यसमा चाहिँ आपे प्रत्यय प्रयोग गरिन्छ। त्यसैले आपे त्वा, हर आपे त्वा, त्यहाँ हरापेत्वा, यसमा चाहिँ केही फरक भएन, प्रत्यय जोड्ने मात्रै। हरापेत्वा लान दिएर, यो चाहिँ पूर्व क्रिया भयो। अनि कीटक पद भनेको वर्तमान कीटक पद पनि छ, अतीत कीटक पद पनि छ। यहाँ चाहिँ वर्तमान कीटक पद दिएको छ, अनि अर्को चाहिँ तुङ अन्त क्रियापद पनि दिएको छ। वर्तमान कीटक पद भनेको वर्तमान अवस्थामा गर्दै गर्दा भन्ने अर्थ है, गर्दै गर्दा, खाँदै गर्दा, यसरी चाहिँ यसलाई चाहिँ कन्टिन्युस टेन्स भनेर चाहिँ अङ्ग्रेजीमा भनिन्छ। लगातार रूपमा, निरन्तर रूपमा कुनै पनि कार्य भइरहेछ भने त्यस्तो अर्थ जनाउनेलाई चाहिँ यहाँ वर्तमान कृदन्त भनेर भनिन्छ। वर्तमान अवस्थामा कुनै पनि कार्य भइरहेछ भने, होइन। त्यसैले यो अन्त प्रत्यय हो वर्तमान कृदन्त पदको प्रत्यय। यसमा चाहिँ पच भन्ने धातुमा ए भन्ने हेत्वार्थ पद, हेत्वार्थ प्रत्यय प्रयोग गरिन्छ। त्यसपछि पच एन, पच एन्त, पाचेन्त भयो। यहाँ चाहिँ पलाई आ पा पा बनाइदियो, पाचेन्त पकाउन लगाउने व्यक्ति भन्ने पाचेन्त। अनि पकाउँदै पनि भन्न सकिन्छ, पकाउन लगाउँदै पनि भन्न सकिन्छ, पाचेन्त पकाउन लगाउने व्यक्ति पनि भन्न सकिन्छ है। अनि कर ए अन्त कारेन्त, गर्न लगाउँदै पनि भन्न सकिन्छ, गर्न लगाउने व्यक्ति पनि भन्न सकिन्छ यसलाई। कर ए अन्त। दा धातुमा आपे है तु, त्यहाँ चाहिँ यहाँ तुमान्त क्रिया भयो है, तुङबाट अन्त हुनुपर्ने हुन्छ। दापेतुङ, दापेतु, दापेतु दिन लगाउने व्यक्ति दापेतु। यहाँ चाहिँ तु प्रत्यय छ है, होइन, यहाँ चाहिँ त्यो नामपदको रूपमा नै हो दापेतु पनि है। दा आपेतु तु प्रत्यय भयो यहाँ चाहिँ। त्यसपछि दापेतु दिन लगाउने व्यक्ति। गह धातुमा आपेतु गाहापेतु भन्दाखेरि दिन लगाउने व्यक्ति। यसरी चाहिँ कृतक पदमा पनि यी हेत्वार्थ प्रत्ययहरू प्रयोग गर्न सकिन्छ। अहिले अर्को चाहिँ तुङ प्रत्यान्त छ है, गर्नको लागि, लागि भन्ने अर्थ तुङ प्रत्यान्त। यहाँ मर भन्ने धातुमा आपे भन्ने हेत्वार्थ प्रत्यय प्रयोग गरेर तुङ प्रत्यान्तको तुङ भन्ने प्रत्यय राख्दाखेरि मारा पेतु, मर भन्ने ठाउँमा चाहिँ यो मलाई मा बनाइदियो, अलाई आ बनाइदियो, मारा पेतुङ मार्नको लागि। यहाँ चाहिँ मार्न लगाउनको लागि भन्नुपर्ने है, मारा पेतुङ मार्नको लागि पनि हुन्छ, मार्नको लागि पनि हुन्छ। यसरी कृतक पद अनि पूर्व क्रिया तुङ प्रत्यान्त क्रियापदहरूमा पनि हेत्वार्थ प्रत्यय प्रयोग गर्न सकिन्छ। अर्को चाहिँ सकर्मक धातुबाट हेत्वार्थ पद बनाउँदा उक्त पदले एकभन्दा बढी कर्म लिन्छ। सकर्मक भनेको कर्म आवश्यक धातु भनेको कर्म आवश्यक। जस्तै उदाउँछ भन्दाखेरि त्यसमा चाहिँ कर्म आवश्यक छ नि है, के उदाउँछ भन्ने प्रश्न आउँछ। उदाउँछ सूर्य उदाउँछ है, सूर्य उदाउँछ। अनि काम गर्छ, खान्छ भन्दाखेरि भने खान्छ भन्दाखेरि के खान्छ भन्ने यसमा चाहिँ कर्म आवश्यक छ। उसले खान्छ भन्दाखेरि के खान्छ, भात खान्छ अनि खाजा खान्छ। त्यसरी कर्मको आवश्यक हुने धातुलाई चाहिँ सकर्मक धातु भनेर भन्छ। यसरी सकर्मक धातुबाट कुनै पनि हेत्वार्थ पद बनाउनु पर्यो भने सकर्मक भएकोले त्यहाँ स्वतः कर्म आवश्यक नै भयो, तर चाहिँ हेत्वार्थ पद बनाउनको लागि अर्कै फेरि एउटा कर्म पनि थप्नै पर्ने भएकोले दुईवटा कर्म है, उक्त पदले एकभन्दा बढी कर्म चाहिँ लिन सकिन्छ भने एउटा मात्रै कर्म होइन कि एकभन्दा बढी कर्म लिन्छ। यसरी दुईवटा कर्म लिँदा त्यसमध्ये एउटालाई प्रधान कर्म र अर्कोलाई अप्रधान कर्म भनिन्छ। जस्तै उदाहरणको लागि यहाँ दिएको छ कि पुरिसो कम्मकारं रुखं छिन्दापेति। यहाँ चाहिँ कम्मकारं रुखं भन्ने दुवै कर्म हो है। छिन्दापेति त्यसको अर्थ पुरिसो भनेको मानिसले, कम्मकारं भनेको कामदारलाई, यहाँ कम्मकारं भनेको पनि कर्म नै हो कामदारलाई, रुखं भनेको पनि कर्म हो, रुख हो, छिन्दापेटी काट्न लगाउँछ। अनि यस वाक्यमा कम्मकार रुखम भन्ने दुईवटा कर्म छन्। यहाँ रुख काट्नु पर्ने भएको रुखम प्रधान कर्म, यहाँ कम्मकारम भनेको अप्रधान कर्म भयो, रुखं भनेको मुख्य कर्म, त्यसलाई प्रधान कर्म भनेर भनिन्छ। मुख्य गर्ने, मुख्य काट्ने के हो त रुख हो नि होइन, तर कामदारलाई रुख काट्न लगायो भन्दाखेरि रुख काट्ने हो, त्यसैले रुख भनेको चाहिँ प्रधान कर्म अर्थात् प्रमुख कर्मको रूपमा आउँछ। यसरी सकर्मक धातुबाट हेत्वार्थ पद प्रयोग गर्यो भने त्यसबाट बनाउने वाक्यमा एकभन्दा बढी कर्म प्रयोग गरिन्छ। पुरिसो कम्मकारं रुखं छिन्दापेति हैन, किनभने काट्न लगाउँछ भन्दाखेरि कुन कुन व्यक्तिद्वारा काट्न लगाउँछ भनेर त भन्नु पर्यो। मानिसले हो, तर चाहिँ कुन व्यक्तिद्वारा चाहिँ काट्न लगाउँछ, कामदारलाई, कामदारद्वारा अथवा कामदारलाई रुख काट्न लगाउँछ। त्यसैले मानिस भनेको कर्ता भयो, मानिसले भनेको कामदारलाई, रुख भनेको दुवै कर्म भयो, त्यसमध्ये मुख्य कर्म भनेको रुख हो। यसरी कर्म दुईवटा प्रयोग गरिन्छ सकर्मक धातुमा चाहिँ हेत्वार्थ पद प्रयोग गर्दाखेरि।
यो कम्मकारण भनेको अप्रधान कर्म हो। अनि यो अप्रधान कर्म प्राय करण विभक्तिमा पनि रहन्छ। कर्ण विभक्ति भनेको द्वारा भन्ने अर्थ आउने, द्वारा भन्ने अर्थ आउने, ततिया जस्तै हो। ततिया करण, ततिया र करणको प्रत्यय एउटै हो। करण भनेको द्वारा भन्ने अर्थ आउने। त्यसैले अप्रधान कर्म द्वितीयमा होइन कि प्राय कर्ण विभक्तिमा पनि प्रयोग गरिन्छ। यहाँ हेरौँ, गहपतानी दासिया ओदनं पाचापेति। गहपतानी अनि दासिया भनेको पनि कर्म नै हो, अप्रधान कर्म हो, तर यहाँ चाहिँ दासिया भन्दाखेरि कर्ण विभक्ति, तत्या जस्तै अर्को विभक्ति दासिया, हैन? दासीद्वारा भन्ने अर्थ है, दासीलाई भनेर भने पनि दासीद्वारा है, दासीद्वारा। ओदनम भनेको भात, गहपतानी पनि गृहिणी, गहपतानी गृहिणीले दासिया दासीद्वारा ओदनं भात पाछापेटी पकाउन लगाउँछिन्। यसरी अप्रधान कर्म दुईटा कर्म आउँछ। हेत्वार्थ पद प्रत्यय प्रयोग गर्दाखेरि हेत्वार्थ प्रत्यय प्रयोग गर्यो भने कुनै पनि वाक्यमा कर्म दिक्क आउँछ, त्यसमध्ये एउटा मुख्य कर्म हुन्छ, अर्को अप्रधान कर्म हुन्छ, मुख्य नभएको कर्म। अनि मुख्य नभएको अप्रधान कर्म प्राय करण विभक्तिमा पनि प्रयोग गरिन्छ भन्ने कुरा। त्यसैले कर्म विभक्तिमा पनि छ, अनि कर्म विभक्ति भनेको द्वितीय विभक्ति भयो, अनि कर्ण विभक्ति भनेको तृतीय जस्तै हो। यस वाक्यमा दासिया कर्ण विभक्ति हो। यहाँ दासी भनी कर्म विभक्ति प्रयोग गरे पनि उही नै अर्थ आउँछ है। दासिङ भनेर है, दासिङ भनेर चाहिँ द्वितीय विभक्तिमा प्रयोग गरे पनि दासीलाई भन्ने अर्थ नै आउँछ भने है। दासिया भने पनि दासीद्वारा अथवा दासीलाई भन्ने अर्थ हो, दासिङ भने पनि दासीलाई भन्ने अर्थ नै हो। यसरी चाहिँ अप्रधान कर्म दुईवटा विभक्तिबाट प्रयोग गर्नुहुन्छ, एउटा करण विभक्तिमा, अर्को चाहिँ द्वितीय विभक्तिमा। बुझ्नुभयो?
भन्थे अनि यो दासिङ भन्दाखेरि द्वितीय विभक्ति भयो होइन? अनि यो कर्म वाक्यमा चाहिँ हामीले यो दासी लेख्न मिल्छ कि मिल्दैन नि भन्थे?
हजुर,
यो वाक्य मिल्छ?
मिल्छ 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 मिल्छ।
दासिया लेखे पनि दासिङ लेखे पनि अर्थ एउटै दिने भयो, मिल्छ होइन?
अर्थ एउटै हो भन्ने हो, अर्थ
अर्थ एउटै। अनि यो कर्मकारकमा पनि दासिङ लेखे पनि फरक पर्दैन।
फरक पर्दैन।
हस्।
यो कर्मकारक वाक्य नै हो यो चाहिँ, होइन? कर्मकारक भन्दाखेरि लगाउँछिन् भन्दाखेरि भयो है। अनि शुद्ध क्रियापद भएको वाक्यमा, शुद्ध क्रियापद भएको वाक्यमा कर्ताको रूपमा रहेको पद हेत्वार्थ पदले युक्त भएमा कर्म अप्रधान हुन सक्छ अरे। शुद्ध क्रियापद भनेको पचति, शुद्ध भनेको त्यहाँ चाहिँ अन्तिममा आउने क्रियापद भनेको है। भएको वाक्यमा कर्ताको रूपमा रहेको पद हेत्वार्थ पदले युक्त भएमा कर्ता पद नै हेत्वार्थ पदले युक्त भयो भने होइन, अनि त्यहीँ कर्म चाहिँ अप्रधान हुन सकिन्छ, कर्म चाहिँ प्रधान हुँदैन भने। उदाहरणको लागि हेरौँ, यहाँ सुदो ओदनम पचति भनेर मान्छेले भात पकाउनु, भान्सेले है, भान्से, सुदो भनेको भान्से, भान्सेले भान्सामा काम गर्ने व्यक्ति भने भात पकाउँछ, यो चाहिँ कर्ताकारक भयो होइन। यहाँ सुदो भनेको कर्तापद हो। यस वाक्यमा क्रियाको मूललाई त्यसकै हेत्वार्थमा परिवर्तन गर्दा कर्तापद अप्रधान कर्मको रूपमा रहन जान्छ र अर्कै पद कर्ताको रूपमा रहन्छ। यस वाक्यमा सुदो ओदनम पचति भन्ने कर्ताकारक वाक्यमा सुदो भन्ने शब्द चाहिँ कर्ताको रूपमा आयो है, कर्ताको रूपमा आयो। अनि पचति भनेको शुद्ध क्रिया हो। यदि यहाँ हेत्वार्थ पद प्रयोग गर्यो भने यो सुदो भन्ने कर्तापद त्यसलाई कर्मकारकमा, कर्म विभक्तिमा प्रयोग गरिन्छ अथवा चाहिँ द्वितीय विभक्तिमा प्रयोग गर्नु पर्ने हुन्छ। अनि त्यो चाहिँ कर्मको रूपमा प्रयोग भए पनि अप्रधान कर्म हुन्छ। अर्कै एउटा शब्द चाहिँ कर्ताको रूपमा आउँछ। उदाहरणको लागि हेरौँ, यहाँ सुदो ओदनम पचति भनेको शुद्ध क्रिया भएको कर्ताकारक अनि हेत्वार्थ पद नभएको वाक्य भयो। अनि यसलाई नै हेत्वार्थ पद प्रयोग गरेर क्रियापद बनायो भने सुदोलाई सुदम बनाइन्छ। अनि कर्तापद अर्कै एउटा आयो सुद जेठो भनेर, सुद जेठो, अनि सुदोलाई सुदङ भनेर चाहिँ द्वितीय विभक्तिमा राख्यो। यो पनि कर्म नै बनाइदियो। अनि ओदनम भनेको पनि कर्म हो। यहाँ चाहिँ प्रमुख कर्म अथवा चाहिँ प्रधान कर्म भनेको ओदनङ, सुदो भनेको सुदङ भनेको चाहिँ अप्रधान कर्म भयो भन्ने है। सुदो ओदनम पचति भन्ने वाक्यलाई हेत्वार्थ पद प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्यो भने त्यो सुदोलाई चाहिँ कर्म बनाउँछ, कर्म बनाउँछ द्वितीय विभक्तिमा राख्छ। अनि अर्कै एउटा पद चाहिँ कर्ताको रूपमा आउँछ, सुद जेठो भन्ने, सुद जेठो सुदङ ओदनम पाचति। अनि त्यो कर्तालाई कर्म बनाएको पद चाहिँ अप्रधान कर्म हुन्छ। ओदनम भनेको यहाँ प्रधान कर्म हो। यसको अर्थ सुद जेठो भनेको मुख्य भान्सेले सुदम भनेको भान्सेलाई ओदनम भात पाचेती पकाउन लगाउँछ। पहिलो वाक्यको सुदो दोस्रो वाक्यमा सुदङको रूपमा परिवर्तन भयो। त्यसलाई निम्नानुसार पनि वाक्य बनाउन सकिन्छ। जेठो सुदो अनि सुदेन ओदनम पाचे, यहाँ चाहिँ करण विभक्तिमा प्रयोग सुदेन भनेर। यहाँ चाहिँ सुदम भनेको द्वितीय विभक्तिमा, सुदेन भनेको चाहिँ कर्ण विभक्तिमा। यसरी दुवै विभक्तिमा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसको अर्थ दुवैमा एउटै अर्थ भान्सेलाई भन्ने, भान्सेद्वारा भान्सेलाई। बुझ्नुभयो है?
यो चाहिँ भन्थे यो कर्ता वाक्यलाई कर्म वाक्यमा लगेको भयो होइन भन्थे। यो चाहिँ सुदो ओदनं पचति भनेको कर्ता प्रमुख भएको वाक्य भयो, कर्ता कारक। अनि यो कर्ता कारकलाई नै कर्म कारक गराउँदाखेरि चाहिँ यसरी गर्नुपर्ने भनेर यो देखाएको भयो होइन भन्थे।
होइन, यो कर्मकारक होइन कि हेत्वार्थ पद प्रयोग गरिएको, यो पनि कर्तकारक नै हो होइन, तर चाहिँ यहाँ कर्म दुईटा आउँछ। यहाँ चाहिँ हेत्वार्थ पद प्रयोग गरेको मात्रै,
ए, यो क्रियापद मात्रै चेन्ज गरेको भयो है।
हेत्वा क्रियापद चेन्ज गरेको, हेत्वार्थ पद प्रयोग गरेको, यो चाहिँ तर कर्तकारक नै हो।
पाचति।
तर चाहिँ त्यसरी गर्यो भने त्यहाँ चाहिँ कर्म दुईटा आउँछ भन्यो। अनि त्यो कर्तकारकमा भएको त्यो पनि कर्तकारक हो। अनि हेत्वार्थ पद प्रयोग गरेको नगरेको वाक्यमा आएको कर्तालाई चाहिँ यहाँ कर्म बनाइन्छ।
ए, कर्ता कारक नै भयो।
दुवै कर्तकारक हो, तर चाहिँ एउटामा हेत्वार्थ पद छैन, अर्कोमा हेत्वार्थ प्रत्यय छ।
यो अँ अँ पद। हस् हस् भन्थे बुझ्यो।
त्यसो भए हामी अभ्यासमा जाउँ। नेपाली भाषामा अनुवाद गर्ने भाग, पालीबाट नेपालीमा अनुवाद गर्ने भाग है। सबभन्दा पहिलो वाक्य, राजा पसन्नो अपरानिपि पञ्चवत्थ शतानि आहारापेत्वा पादमूले थपापेसी। यहाँ आहारापेत्वा भनेको हेत्वार्थ पद प्रयोग गरेको पूर्वक्रिया हो है। राजा भनेको राजाले अथवा राजा भन्ने हो। पसन्नो भनेको प्रसन्न हुँदै, पसन्नो प्रसन्न हुँदै, अपरानी अपि दुईटा शब्द जोडेर अपरानीपि भएको हो। अपरानी अपि भनेको अर्को पनि, अपरानी अपि अर्को पनि, पञ्चवत्थ शतानि, शत भनेको 100, पञ्च भनेको 5, अनि बिचमा चाहिँ वत्थ शब्द आएको छ, तर बिचमा आए पनि पञ्चशत भनेको त्यसको अर्थ एउटै लिनुपर्ने, जोडेर लिनुपर्ने हुन्छ। 500, वत्त भनेको वस्त्र, 500वटा वस्त्र अथवा लुगाहरू भन्ने।
पञ्चवत्त शतानी भनेको 500वटा वस्त्रहरू अथवा चाहिँ 500वटा लुगाहरू। आहारापेत्वा भनेको ल्याउन लगाएर, यो चाहिँ हेत्वार्थ पद प्रयोग गरेको पूर्वक्रिया हो। आपे भन्ने प्रत्यय छ यहाँ। आहार आपेत्वा ल्याउन लगाएर, पादमूले पादमूलमा अथवा चाहिँ खुट्टा नजिक भन्ने अर्थ है, पादमूलमा थपापेसी राख्न लगायो। यो पनि हेत्वार्थ पद प्रयोग गरिएको अतीतकालिक क्रियापद हो। थपापेसी, थप आपेसी राख्न लगायो, यो चाहिँ अतीतकालिक क्रियापद। फेरि भनौँ, राजा राजा प्रसन्न प्रसन्न हुँदै र खुसी हुँदै, अपरानी अपि अर्को पनि, पञ्चवत्थ शतानी 500वटा वस्त्र अथवा चाहिँ लुगाहरू, आहारापेत्वा ल्याउन लगाएर, पादमूले पादमूलमा थपापेसी राख्न लगायो। बुझ्नुभयो है? दोस्रो वाक्यमा जाउँ। राजा ते सब्बे गाहापेत्वा आवाटे खणापेत्वा ते तत्त निषिदापेत्वा उपरि पलालङ विकिरापेत्वा अग्गिङ दापेसी। सबै हेत्वार्थ प्रत्यय प्रयोग गरेका पूर्वक्रिया क्रियापद छन् है। गाहापेत्वा, खणापेत्वा, निषिदापेत्वा, विकिरापेत्वा अनि दापेसी भनेको पनि है। राजा भनेको राजाले, ती भनेको ती, सब्बे भनेको सबै, गाहापेत्वा भनेको समात्न लगाएर, गाहापेत्वा समात्न लगाएर, आवाटे भनेको खाल्टोहरू, आवाटे खाल्टोहरू, खणापेत्वा खन्न लगाएर, ते तिनीहरूलाई, तत्थ त्यहाँ, निषिदापेत्वा बस्न लगाएर, निषिदापेत्वा बस्न लगाएर, उपरि भनेको माथि, त्यो खाल्टोमा बसेपछि खाल्टो माथि भन्यो, उपरि माथि, पलालङ भनेको पराल, पलालङ पराल, विकिरापेत्वा छर्न लगाएर, विकिरापेत्वा छर्न लगाएर, अग्गिङ दापेसी, अघि भने आगो, दापेसी भने बाल्न लगायो, अथवा अग्गिन दापेसी भने आगो बाल्न लगायो। फेरि भनौँ, राजा राजाले, ती सबै ती सबै, गाहापेत्वा समात्न लगाएर, आवाटे खाल्टोहरू, खणापेत्वा खन्न लगाएर, ती तिनीहरूलाई, तत्थ त्यहाँ, निषिदापेत्वा बस्न लगाएर, उपरि माथि, पलालङ पराल, विकिरापेत्वा छर्न लगाएर, अग्गिङ दापेसी आगो बाल्न लगायो। अतीतकालिक क्रियापद वाक्य हो। तेस्रो वाक्यमा जाउँ। पञ्चशत तापसे हिमवन्ततो आगन्त्वा नगरे भिक्षाय चरन्ते दिस्वा पसीदित्वा निषीदापेत्वा भोजेत्वा पटिन्यं गहेत्वा चत्वारो मासे अत्तनो सन्तिके वसापेत्वा उय्योजेसुं। यो पनि अतीतकालिक क्रियापद नै हो, वाक्य नै हो। पञ्चशत तापसे भनेको 500 जना तापसहरू, पञ्चशत भने 500 जना, तापसे भने तापसहरू, हिमवन्ततो हिमालयबाट, हिमवन्ततो हिमालयबाट, आगन्त्वा आएर, नगरी सहरमा, भिक्षाय चरन्ते भिक्षाको लागि हिँड्नु भएको। यहाँ चरन्ते र तापसे सम्बन्धता छ, अथवा चाहिँ हिँड्ने बेला भन्ने, हिँड्ने अवस्थामा भन्ने अर्थ है। त्यसैले सप्तमीमा प्रयोग भएको छ। तापसे चरन्ते, भिक्षाय चरन्ते, हिँड्नु भएको बेलामा अथवा हिँड्नु भएको अवस्थामा भन्ने। दिस्वा देखेर, दिस्वा देखेर, पसिदित्वा प्रसन्न भई अथवा खुसी भई, निषिदापेत्वा यहाँ चाहिँ आप प्रत्यय, आपी प्रत्यय छ, हेत्वार्थ प्रत्यय, यसलाई बस्न लगाएर, भोजेत्वा खुवाएर, यहाँ ए प्रत्यय छ है, ए प्रत्यय भोजेत्वा, यो पनि हेत्वार्थ प्रत्यय भएको पूर्वक्रिया। खुवाएर, भोजित्वा भनेको खुवाएर, पटिन्याङ भनेको प्रतिज्ञा, प्रतिज्ञाङ प्रतिज्ञा, गहेत्वा लिएर, चत्तारो मासे 4 महिना, चत्तारो मासे 4 महिना, अत्तनो सन्तिकी आफूसँग, वसापेत्वा बस्न लगाएर, यो पनि हेत्वार्थ प्रत्यय प्रयोग भएको पूर्व क्रिया। वसापेत्वा, वस आपेत्वा है बस्न लगाएर, उयो जेसुङ पठाए, यो चाहिँ अतीतकालिक अजतनी परस्पद पठम पुरुष बहुवचन, उयो जेसुङ पठाए। फेरि भनौँ, पञ्चशत तापसे 500 जना तापसहरू, हिमवन्ततो हिमालयबाट, आगन्त्वा आएर, नगरे सहरमा, भिक्षाय चरन्ते भिक्षाको लागि हिँड्नु भएको अथवा हिँड्ने अवस्थामा, दिस्वा देखेर, पसिदित्वा प्रसन्न भई, निषिदापेत्वा बस्न लगाएर, भोजेत्वा खुवाएर, पटिन्याङ गहेत्वा प्रतिज्ञा लिएर, चत्तारो मासे 4 महिना, अत्तनो सन्तिकी आफूसँग, वसापेत्वा बस्न लगाएर, उयो जेसुङ पठाए। चौथो वाक्यमा जाउँ। दहरकालतो पट्ठाहि तङ मारापेतुङ वायमन्तोव सेट्ठी मारापेतुङ नासखी किङ अक्षर समयं शिक्षा पेस्सति। दहरकालतो पट्ठाय, दहरकालतो पट्ठाय भनेको देखि भन्ने, र दहरकालतो पट्ठाय भनेको बाल्यकालदेखि, बाल्य अवस्थादेखि, हि भनेको नै, तङ भने उसलाई, तङ उसलाई, मारापेतुङ यो पनि आपे भन्ने हेत्वार्थ प्रत्यय प्रयोग गरे तुङ प्रत्यान्त क्रियापद है। मारापेतुङ मार्न लगाउन, मार्न लगाउन, वायमन्तो व मायमन्तो एव कोसिस गरे पनि, वायमन्तो एव कोसिस गरे पनि, सेठी सेठले, मारापेतुङ पनि आपे हेत्वार्थ प्रत्यय प्रयोग गरेको तुङ प्रत्यान्त क्रियापद हो। त्यसले मारापेतुङ भनेको मार्न लगाउन, मार्न लगाउन, न असखिङ असखी भन्ने दुईटा शब्द जोडेर नासखी भएको सकेन भन्ने, नासखी सकेन। अनि दोस्रो चाहिँ प्रश्नार्थ हो वाक्य, प्रश्न, एउटा प्रश्न, किङ अक्षर समय शिक्षा पेस्सति, के उसले भन्ने अर्थ है, के किङ भने के, अक्षर समय भने अक्षरशास्त्र, शिक्षा पेस्सति सिकाउने छ र, उसले के अक्षरशास्त्र सिकाउने छ र, यो प्रश्न। शिक्षा पेस्सति भविष्यन्तीमा चाहिँ प्रयोग गरेको क्रिया। दहरकालतो पट्ठाय बाल्यकालदेखि हि नै, तङ उसलाई, मारापेतुङ मार्न लगाउन, वायमन्तो कोसिस गरे पनि, सेट्ठी सेठले मारापेतुङ मार्न लगाउन नासखी सकेन। किङ के अक्षर समय अक्षरशास्त्र सिक्खापेस्सति सिकाउने छ र, उसले सिकाउने छ र, प्रश्न। बुझ्नुभयो है? पाँचौँ वाक्यमा जाउँ त्यसो भए। गाम मध्ये उत्तपकारं गेहं कारेत्वा गाम सततो पन्नाकारं आहारापेत्वा जनपद सेट्ठिनो धीतरं आहरित्वा मङ्गलं कत्वा सेट्ठिस्स शासनं पहिनी। गाम मध्ये भनेको गाउँको बिचमा, गाम मध्ये सप्तमी प्रयोग भएको छ, गाउँको बिचमा। उत्तपकारं भनिए अनुसार, उत्तपकारं भनिए अनुसार, गेहं कारेत्वा घर बनाएर, गेहं कारेत्वा घर बनाएर, गाम सततो 100वटा गाउँबाट, गाम सततो, सत भनेको से, गाम सततो भनेको गाउँ, सेवटा गाउँबाट, तो भनेको पञ्चमी क्रिया प्रत्यय हो, बाट भन्ने अर्थ आउने। गाम सततो भनेको सेवटा गाउँबाट। पन्नाकारं भनेको उपहार, पन्नाकारं उपहार, आहारापेत्वा यहाँ पनि आपे भन्ने हेत्वार्थ प्रत्यय प्रयोग भएको छ, त्यो पूर्व क्रिया हो। आहारापेत्वा ल्याउन लगाएर। जनपद सेठिनो जनपद सेठको धीतरङ छोरीलाई आहारित्वा ल्याएर, आहारित्वा ल्याएर पूर्व क्रिया हो। मङ्गलं कत्वा विवाहादि मङ्गल कत्वा भनेको पूर्व क्रिया भने गरेर, विवाहादि मङ्गल गरेर सेठिस्स सेठलाई, सेठिस्स सेठलाई शासनं भनेको सन्देश, शासनं सन्देश पहिणी पठायो। यो पनि अतीतकालिक क्रियापद हो। अझ तनि अतीतकालिक परस्पद प्रथम पुरुष एक वचन। फेरि हेरौँ, गाम मध्ये गाउँको बीचमा उत्तपकारं भने अनुसार गेहं कार्यत्वा घर बनाएर गाम सततो सेवटा गाउँबाट पन्नाकारं उपहार आहारापेत्वा ल्याउन लगाएर जनपद सेठिनो जनपद सेठको धीतरङ छोरीलाई आहारित्वा ल्याएर मङ्गलं कत्वा विवाहादि मङ्गल गरेर सेठिस्स सेठलाई शासनं सन्देश पहिणी पठायो। छैठौँ वाक्यमा जाउँ। तस्य हेट्ठा भागं सोदापेत्वा पाकार परिक्षेपं कारापेत्वा वालिकं ओकिरापेत्वा ध्वजपताकं उत्सापेत्वा वनपत्तिं अलङ्करित्वा पत्थनं कत्वा पक्कामी। या सोदापेत्वा कारापेत्वा ओकिरापेत्वा उत्सापेत्वा सबै आपे भन्ने हेत्वार्थ प्रत्यय प्रयोग भएको पूर्वक्रिया हो है। तस्स भनेको त्यसको, तस्स त्यसको, हेट्ठा भागं भनेको तल्लो भाग, हेट्ठा भागं तल्लो भाग, सोधापेत्वा भनेको धुन लगाएर, सोधापेत्वा धुन लगाएर, पाकार परिक्षेपं प्राकार परिक्षेप गर्न लगाएर भनेको त्यो प्राकार चाहिँ त्यो पर्खालको चारैतिर भन्ने अर्थ, घेर्न लगाएर भन्ने, प्राकार परिक्षेप गर्न लगाए कारापेत्वा, वालिकं भनेको बालुवा, ओकिरापेत्वा भनेको छर्न लगाएर, छर्न लगाएर, ध्वजपताकं ध्वज पताका अथवा झन्डा भन्ने, ध्वजपताकं ध्वज पताका, उत्सापेत्वा फहराउन लगाएर, उत्सापेत्वा फहराउन लगाएर, झन्डा चाहिँ उठाएर फहराउन लगाएर भन्यो। वनपत्ति वनस्पति रूख, वनपत्ति वनस्पति रुख, अलङ्करित्वा अलङ्कृत गरी अथवा चाहिँ सजाएर, अलङ्करित्वा अलङ्कृत गरी, पत्थनं कत्वा प्रार्थना गरेर पक्कामी गयो। फेरि भनौँ, तस्स त्यसको हेट्ठा भाग तल्लो भाग, सोधापेत्वा धुन लगाएर, पाकार परिक्षेपं कारापेत्वा प्राकार परिक्षेप गर्न लगाई, वालिकं बालुवा, ओकिरापेत्वा छर्न लगाएर, ध्वजपताकं ध्वज पताका झन्डा, उत्सापेत्वा फहराउन लगाएर, वनपत्ति वनस्पति रुख, अलङ्करित्वा सजाएर अलङ्कृत गरी, पत्थनं कत्वा प्रार्थना गरेर पक्कामी गयो। यो चक्कुपालवत्तुबाट लिएको एउटा वाक्य। साठौँ वाक्यमा छ, तेन खोपन समयेन आयुष्मतो सारिपुत्तस्स उपट्ठाक कुलं आयुष्मतो सारिपुत्तस्स सन्तिके दारकं पाहेसि इमं दारकं दारकं थेरो पब्बाजेतुति। तेन खोपन समयेन त्यस समयमा, तेन खोपन समयेन भने त्यस समयमा, आयुष्मतो भने आयुष्मान, सारिपुत्तस्स सारिपुत्रको छठी एकवचनमा, आयुष्मतो पनि सारिपुत्रस पनि छठी एकवचनमा प्रयोग भएको छ। आयुष्मान सारिपुत्रको भन्नुपर्ने भएकोले सारिपुत्रको विशेषण पद भनेको आयुष्मान, आयुष्मान भनिन्छ पालीमा। त्यसैले पालीमा चाहिँ दुवै प्रत्यय विशेषण पद र विशेष्य पद एउटै विभक्तिमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले यसमा चाहिँ विशेष्य पद षष्ठी विभक्तिमा प्रयोग भएको र विशेषण पद पनि षष्ठी विभक्तिमा प्रयोग हुन्छ। उपट्ठाक कुलङ उपस्थाय कुलबाट, उपस्थाय कुल भनेको सेवा टहल गर्ने, सेवा गर्ने, हेरविचार गर्ने परिवारबाट। आयस्मतो सारिपुत्तस्स आयुष्मान सारिपुत्रको, यहाँ पनि षष्ठी विभक्ति नै हो दुवै। आयुष्मतो सारिपुत्तस्स आयुष्मान सारिपुत्रको सन्तिके नजिक दारकं बच्चालाई, दारकं बच्चालाई पाहेसी पठाउन लगायो। यहाँ पनि ए भन्ने हेत्वार्थ प्रत्यय प्रयोग भएकोले पठाउन लगायो पाहेसी। इमं दारकं यस बच्चालाई, इमं दारकं यस बच्चालाई थेरो स्थविरले पब्बाजेतु इति प्रवजित गर्नुस् भनी, प्रवजित गर्नुस् भनी। पब्बाजेतु भनेको पञ्चमी क्रिया विभक्ति हो, पञ्चमी क्रिया विभक्ति हो। परस्पद प्रथम पुरुष एकवचन। फेरि भनौँ, तेन खोपन समयेन त्यस समयमा आयुष्मतो सारिपुत्तस्स आयुष्मान सारिपुत्रको उपट्ठाक कुलाङ उपस्थाय कुलबाट आयुष्मन्तो सारिपुत्तस्स आयुष्मान सारिपुत्रको सन्तिके नजिक दारकं बच्चालाई पाहेसी पठाउन लगायो। इमं दारकं यस बच्चालाई थेरो स्थविरले पब्बाजेतु इति प्रवजित गर्नुस् भनी। आठौँ वाक्यमा जाउँ। सचेवो धनेन अत्थो खिप्पमं बन्धना मोचेत्वा शीसं नहापेत्वा अहतवत्थानि अच्छादित्वा गन्धे विलिम्पापेत्वा पुप्फानि पिलन्दापेत्वा थपेथाति। सचे भनेको यदि, वो भनेको तिमीहरूलाई, वो तिमीहरूलाई, धनेन भने धनले, अत्थो भनेको यहाँ प्रयोजन छ भने, सचे भनेर आएकोले भने भन्ने पनि शब्द पनि लिनुपर्ने हुन्छ। प्रयोजन छ भने, अत्थो प्रयोजन छ भने, खिप्पाङ चाँडै, पाङ चाँडै, माङ मलाई, माङ मलाई, बन्धना बन्धनबाट, बन्धना भनेको यहाँ चाहिँ पञ्चमी विभक्ति हो, बन्धनबाट, मोचेत्वा पूर्व क्रिया हो, मुक्त गरी, मोचेत्वा मुक्त गरी, सीसङ टाउको, नहापेत्वा यो पनि आपी हेत्वार्थ प्रत्यय प्रयोग भएको पूर्व क्रिया हो, नहापेत्वा टाउको नुहाउन लगाएर, अहतवत्थानि नयाँ वस्त्र, अहतवत्थानि नयाँ वस्त्र, अच्छादित्वा लगाए, गन्धे भनेको सुगन्धले, सुगन्धले, विलिम्पापेत्वा दल्न लगाएर, यहाँ पनि आपे भन्ने हेत्वार्थ प्रत्यय प्रयोग भएको छ, त्यसैले हेत्वार्थ प्रत्यय प्रयोग भएको पूर्व क्रिया विलिम्पापेत्वा भनेको दल्न लगाएर, पुप्फानि फुलले, पिलन्धापेत्वा यो पनि हेत्वार्थ प्रत्यय भएको पूर्व क्रिया हो, पिलन्द आपेत्वा है सजाउन लगाएर, सजाउन लगाएर, थपेथ इति राख पनि। फेरि भनौँ, सचे यदि वो तिमीहरूलाई धनेन अत्थो धनले प्रयोजन छ भने, खिप्पाङ चाँडै, मङ मलाई, बन्धना मोचेत्वा बन्धनबाट मुक्त गरी, सीसङ नहापेत्वा टाउको नुहाउन लगाएर, अहतवत्थानि अच्छादित्वा नयाँ वस्त्र लगाए, गन्धेहि विलिम्पापेत्वा सुगन्धले दल्न लगाएर, पुप्फानि पिलन्दापेत्वा फुलले सजाउन लगाएर, थपेत इति राख भनी। नौ वाक्यमा जाउँ। सक्को देवराजा किङ्नो साधारेण राज्येनाति असुरे दिव्यपानं पायेत्वा मत्ते समाने पादेषु गहेत्वा सिनेरुपपाते खिपापेसी। सक्को भनेको शक्र अथवा इन्द्र है। सक्को देवराजा, शक्र देवराजाले किङ नो साधारणेन भनेको सामान्य, साधारण भनेको सामान्य, राज्येन भने राज्यले, सामान्य राज्यले, नो भनेको त्यसपछि लिनुपर्छ हामीलाई, नो हामीलाई, किङ भनेको किङ ति भनेको के को प्रयोजन, किङ भनेको के को प्रयोजन, इति भनी असुरे असुरहरूलाई, असुरे असुरहरूलाई दिव्यपान, दिव्यपान दिव्यमय पान भन्यो है। पायत्वा भनेको पिलाएर, यहाँ पनि हेत्वार्थ प्रत्यय प्रयोग भएको छ, त्यसैले पिलाएर। मत्ते समाने मताएकाहरू जस्तै भएपछि भन्ने अर्थ, मत्ते समाने भनेको मताएकाहरू जस्तै भएपछि, पादेशु भनेको खुट्टा, गहेत्वा समातेर, गहेत्वा समातेर, सिनेरु पपाते भनेको सुमेरु पर्वतको प्रपातमा भने है, सुनेरु प्रपातमा अथवा सुमेरु पर्वतको प्रपातमा। यो चाहिँ एउटा चक्रवालमा भयो काल्पनिक पहाडको रूपमा मानिन्छ सुमेरु पर्वत, त्यसलाई सुनेरु पर्वत पनि भनिन्छ। त्यो प्रपातमा खिपापेसी भनेको खसार्न लगायो, यो पनि हेत्वार्थ आपे भन्ने प्रत्यय प्रयोग भएको अतीतकालिक क्रियापद हो, खसार्न लगायो चाहिँ अझ पनि अतीतकालिक परस्पद प्रथम पुरुष एकवचन। फेरि भनौँ, सक्को शक्र देवराजा, देवराजाले साधारणेन सामान्य राज्येन राज्यले नो हामीलाई किङ के को प्रयोजन यति भनी असुरे असुरहरूलाई दिव्यपानम पायत्वा दिव्यपान पिलाएर मत्तै समाने मताएकाहरू जस्तै भएपछि पादेशु गहेत्वा खुट्टा समातेर सिनेरु पपाते सुमेरु अथवा सुनेरु प्रपातमा खिपापेसी खसार्न लगायो। अन्तिम वाक्यमा जाउँ यसमा, यस भागमा राजा पञ्चशते नग्ग समनके गाहा पेत्वा आवाटेसु निखणा पेत्वा पलालेहि पतिच्छादित्वा अग्गिङ दापेसी। राजाले पञ्चशते भनेको 500 नग्ग समनके नग्न श्रमणहरूलाई गाहा पेत्वा समात्न लगाएर, यहाँ पनि आपे भन्ने हेत्वार्थ प्रत्यय प्रयोग भएको छ, पूर्व क्रिया हेत्वार्थ प्रत्यय प्रयोग भएको पूर्व क्रिया गाहा पेत्वा समात्न लगाएर आवाटेसु निखणा पेत्वा खाल्टो खनाउन लगाए, आवाटेसु खाल्टो निखणा पेत्वा खनाउन लगाए, यहाँ पनि आपे भन्ने प्रत्यय छ हेत्वार्थ प्रत्यय। पलालेहि परालले पटिच्छादित्वा पूर्व क्रिया हो यो चाहिँ छोपेर अग्गिङ आगो दापेसी बार्न लगाए, यो पनि हेत्वार्थ क्रियापद प्रत्यय प्रयोग भएको क्रियापद पनि अतीतकालिक अझ क्रिया अतीतकालिक क्रियापद हो। फेरि भनौँ, राजाले पञ्चशते 500 नग्न श्रमणकी नग्न श्रमणहरूलाई गाहा पेत्वा समात्न लगाएर आवाटेसु खाल्टो निखणा पेत्वा खनाउन लगाए पलाले पटिच्छादित्वा परालले छोपेर अग्गिङ दापेसी आगो बाल्न लगायो। र यो पालीबाट नेपालीमा अनुवाद गर्ने भाग चाहिँ सक्यो। अर्को भाग छ है, नेपालीबाट पालीमा अनुवाद गर्ने भाग। सबभन्दा पहिलो वाक्य, त्यो देशमा राजाले स्थविर परिनिर्वाण हुनुभएको ठाउँमा सफा गर्न लगाए, ढकर्मी बोलाएर ठुलो चैत्य निर्माण गर्न लगाए। त्यो देशमा तम्मी देशे, तम्मी देशे सप्तमी विभक्तिमा प्रयोग है, तम्मी देशे राजाले राजा स्थविर परिनिर्वाण हुनु भएपछि भएको ठाउँमा है, थेरस्स परिनिर्वृत्त थानङ, थेरस्स परिनिर्वृत्त थानङ परिनिर्वाण भएको ठाउँमा, स्थविर परिनिर्वाण भएको ठाउँमा सफा गर्न लगाए सोधापेत्वा, यहाँ हामीले हेत्वार्थ प्रत्यय प्रयोग गर्नुपर्ने हुन्छ पूर्वको लागि, त्यसो सोधापेत्वा सफा गर्न लगाए।
दकर्मी भनेको वड्ढकी, दकर्मी वड्ढकी बोलाएर पक्कोसापेत्वा, पक्कोसापेत्वा यहाँ आपे भन्ने हेत्वार्थ प्रत्यय प्रयोग गर्यो। पक्कोसापेत्वा बोल्न लगाएर अथवा बोलाएर ठुलो चैत्य भनेको महाचैत्य, ठुलो चैत्य महाचैत्य निर्माण गर्न लगाए चिनापेसी, निर्माण गर्न लगाए चिनापेसी। फेरि भनौँ, त्यो देशमा धम्मी देशे राजाले राजा स्थविर परिनिर्वाण हुनुभएको ठाउँमा थेरस्स परिनिबुद्ध थान सफा गर्न लगाई सोधा पेत्वा दकर्मी बोलाएर वड्डकी पक्कोसा पेत्वा ठुलो चैत्य महाचैत्य निर्माण गर्न लगाए चुनापेसी। दोस्रो वाक्यमा छ, उनले 10 लाख कार्सापन अथवा सुनको पैसा खर्चेर धेरै कामदारहरूबाट महाप्रासाद बनाउन लगाई भिक्षुहरूलाई बास बस्न दिए। उनले सो 10 लाख भनेको 10 लाख नै हो, 10 लाख कार्सापन, कार्सापन भन्ने शब्द सबभन्दा पहिला राख्नुपर्ने हुन्छ। कहापन 10 लाख कहापन 10 लाख खर्चेर भनेको विसर्जनं कत्वा, विसर्जनं कत्वा वयं कत्वा पनि भन्न सकिन्छ। वयं कत्वा अथवा विसर्जनं कत्वा धेरै कामदारहरूबाट बहुकम्मकारेहि, धेरै कामदारहरूबाट बहुकम्मकारेहि महाप्रासाद महापासादं, महापासादं बनाउन लगाई कारापेत्वा या पनि हेत्वार्थ प्रत्यय प्रयोग गर्नुपर्ने। कारापेत्वा बनाउन लगाई भिक्षुहरूलाई भिक्खवो अथवा भिक्षु पनि भन्न सकिन्छ, भिक्खवो पनि, भिक्खवो भिक्षुहरूलाई बास बास्न दिए वसापेसी पनि हेत्वार्थ प्रत्यय प्रयोग भएको क्रियापद। बास बस्न लगाए वसापेसी। उनले भनेको फेरि भनौँ, उनले सो 10 लाख कार्सापन कहापन 10 लाख खर्चेर विसर्जनं कत्वा धेरै कामदारहरूबाट बहुकम्मकारेहि महाप्रसाद महापासादं बनाउन लगाई कारापेत्वा भिक्षुहरूलाई भिक्खवो बास बस्न दिए वसापेसी। तेस्रो वाक्यमा जाउँ। कोसम्बको सेठले घोषक कुमारलाई मार्नको निमित्त धेरै पटक कोसिस गरे तैपनि उसलाई मार्न सकिएन। घोषककी श्रीमतीको बुद्धिमत्तापूर्ण व्यवहारले उसलाई सेठ पदवीमा पुर्याए। कोसम्बको सेठ भनेको कोसम्ब सेठी, कोसम्ब सेठी घोषक कुमारलाई घोषक कुमारङ, घोषक कुमारङ मार्नको निमित्त भन्दाखेरि मारेतुङ, मारेतुङ धेरै पटक भने बहुवारे, बहुवारे कोसिस गरे वायमी, कोसिस गरे वाय, तैपनि किन्तु, तैपनि किन्तु उसलाई तङ मार्न सकिएन, मारेतुङ नसकी। घोषकी घोषकस्य श्रीमतीको भरिया बुद्धिमत्तापूर्ण व्यवहारले बुद्धिया पटिपज्जित्वा, बुद्धिया पटिपज्जित्वा उसलाई तङ सेठ पदवीमा भनेको सेठिठानं, सेठ पदवीमा सेठिठानं पुर्याए पापेसी, पुर्याए पापेसी। फेरि भनौँ, कोसम्बको सेठले कोसम्ब सेठी घोषक कुमारलाई घोषक कुमारङ मार्नको निमित्त मारेतुङ धेरै पटक बहुवारे कोसिस गरे वाए, तैपनि किन्तु उसलाई तङ मार्न मारेतुङ सकिएन नसकी। घोषकी श्रीमतीको घोषकस्य भरिया बुद्धिमत्तापूर्ण व्यवहारले बुद्धिया पटिपज्जित्वा उसलाई तङ सेठ पदवीमा सेठिठानं पुर्याए पापेसी।
चौथौँ वाक्यमा छ, यदि तिम्रो राज्य लिन चाहने भए धमिलेसित युद्ध गरी उनीहरूलाई भगाउनु पर्छ भनी राजाले बदमास ब्राह्मणलाई भन्न लगाए। यदि भनेको यदि नै हो अथवा सचे तिम्रो राज्य लिन चाहने भए त्वं राज्यं लबितु कामोसि भनेर राख्न सकिन्छ। तिम्रो राज्य लिन चाहना भए भनेको त्वं राज्यं लबितु कामोसि भनेर भन्न सकिन्छ। दमिलेसित युद्ध गरी दमिले सद्दिङ युज्जित्वा, दमिले सद्दिङ युज्जित्वा उनीहरूलाई भगाउनु पर्छ। ते पलापे तब्ब, ते पलापे तब्ब भनी इति राजाले राजा बदमास ब्राह्मणलाई दामरिकम ब्राह्मणं, दामरिकम ब्राह्मणं भन्न लगाए कथा पेशी। यो चाहिँ आप प्रत्यय प्रयोग भएको, हेत्वार्थ प्रत्यय प्रयोग भएको अतीतकालिक क्रियापद हो। फेरि भनौँ, यदि अथवा सचे तिम्रो राज्य लिने चाहना भए त्वं राज्यं लबितु कामोसि दमिलेसित युद्ध गरी दमिले साध्यं युज्जित्वा उनीहरूलाई ते भगाउनु पर्छ फलापे तब्ब भनी इति राजाले राजा बदमास ब्राह्मणलाई दामरिकम ब्राह्मणं भन्न लगाए कथा पेशी। पाँचौं वाक्यमा जाउँ। देवदत्त स्थविरले अजातशत्रु कुमारलाई आफूप्रति प्रसन्न गराए बुद्धलाई मार्नको लागि मानिसहरू नियुक्त गर्न लगाए। कुमारको तर्फबाट उनका बुबालाई यातना दिई मार्न लगाए। देवदत्त स्थविरले देवदत्त थेरो, देवदत्त थेरो अजातशत्रु कुमारलाई अजातशत्रु कुमारं, अजातशत्रु कुमारं आफूप्रति भनेको अत्तनी, आफूप्रति अत्तनी प्रसन्न गराई पसादेत्वा, पसादेत्वा बुद्धलाई मार्नको लागि बुद्धाङ मारेतुङ, बुद्धाङ मारेतुङ मानिसहरू नियुक्त गर्न लगाए, मनुष्य नियुक्त गर्न लगाए योजा पेशी। यो पनि आपे प्रत्यय भएको हेत्वार्थ प्रत्यय प्रयोग भएको क्रिया योजा पेशी यो नियुक्त गर्न लगाए। कुमारको तर्फबाट कुमारेन उनका तस्स बुबालाई भनेको पितरङ यातना दिई भनेको हिंसा पेत्वा, यातना दिई हिंसा पेत्वा मार्न लगाए। यो पनि आज्ञा दिने क्रियापद भएकोले हेत्वार्थ प्रत्यय प्रयोग गर्नुपर्ने क्रियापद हो। मारापेशी छ, मार्न लगाए मारापेशी। फेरि भनौँ, देवदत्त स्थविरले देवदत्त थेरो अजातशत्रु कुमारलाई अजातशत्रु कुमारं आफूप्रति प्रसन्न गराए अत्तनी प्रसादेत्वा बुद्धलाई मार्नको लागि बुद्धाङ मारेतुङ मानिसहरू नियुक्त गर्न लगाए मनुष्य योजा पेशी। कुमारको तर्फबाट कुमारेन उनका बुबालाई तस्स पितरं यातना दिई हिंसा पेत्वा मार्न लगाए मारा पेशी। छैठौँ वाक्यमा जाउँ। गृहपतिले 20 जना कामदारहरूलाई 10वटा गोरुहरू ल्याउन लगाए। 4 रोपनी खेत जोताएर धान रोपाएर भन्ने मात्रै धान रोपाएर भन्ने हो, त्यसैले बार लगाउन दिए। गृहपतिले भने गहपति 20 जना भनेको विसतिया, विसती भनेको यहाँ कामदारहरूबाट भनेर प्रयोग गर्नुभएकोले विसतिया कम्मकारेहि, विसतिया कम्मकारे 10वटा गोरुहरू, 10 गोणे, 10वटा गोरुहरू 10 गोणे ल्याउन लगाए। यहाँ पनि हेत्वार्थ प्रत्यय प्रयोग गर्नुपर्ने हुन्छ। आहारा पेत्वा, आहारा पेत्वा ल्याउन लगाए। 4 रोपनी भनेको चतुकरिस, करिस भनेको रोपनी है, चतुकरिस खेत भनेको खेत्ताङ, चतुकरिस खेत्ताङ जोताएर कसापेत्वा यहाँ पनि आपे भन्ने हेत्वार्थ प्रत्यय प्रयोग गर्नुपर्ने हुन्छ।
कसापेत्वा। जोताएर भनेको पनि यो पनि हेत्वार्थ पूर्व क्रिया हो, त्यसैले वपापेत्वा धान रोपाएर, जोताएर भने कसापेत्वा है, धान रोपाएर भने वपापेत्वा, धान रोपाएर वपापेत्वा। बार भनेको वतिङ अथवा कण्डाकारवत्व पनि भन्न सकिन्छ, वतिङ पनि भन्न सकिन्छ। लगाउन लगाए यो पनि हेत्वार्थ प्रत्यय प्रयोग गर्नुपर्ने क्रियापद भएकोले बन्धापेसी अतीतकालिक हेत्वार्थ पद क्रियापद हो। गृहपति 20 जना कामदारहरूबाट विशतिया कम्मकारेही 10वटा गोरुहरू 10 गोणे ल्याउन लगाई आहारापेत्वा 4 रोपनी खेत भनेको चतुकरिस खेप्तङ जोताएर कसापेत्वा धान रोपाएर वपापेत्वा बार भनेको वतिङ अथवा खण्डाकार वत्तुङ लगाउन लगाए बन्दा पेसी। फेरि एउटा भनौँ, नोकरहरूलाई काम अराउन गएको मानिसले जङ्गलमा पोखरी खन्न लगाएर त्यसको आसपासको खेत सफा गर्न लगाए, उनीहरूबाट रुख काट्न लगाए, बाटो नजिक तान्न लगाए। नोकरहरूलाई दासी काम अराउन गएको कम्मङ आनापयतो, कम्मङ आनापयतो मानिसले मनुष्यो, मानिसले मनुष्यो जङ्गलमा वने पोखरी भने पोखरणिङ, पोखरी पोखरणिङ खन्न लगाएर खणापेत्वा, यो चाहिँ आपी हेत्वार्थ प्रत्यय प्रयोग गर्नुपर्ने पूर्वक्रिया खणापेत्वा। त्यसको तस्सा आसपासको भनेको समानता, आसपासको समानता, खेत भनेको खेत्ते सफा गर्न लगाए विशोधापेत्वा, यो पनि आपी प्रत्यय प्रयोग भएको हेत्वार्थ प्रत्यय प्रयोग भएको पूर्वक्रिया। उनीहरूबाट भने त्यही, उनीहरूबाट त्यही रुख काट्न लगाए रुखे छिन्दापेत्वा, रुखे छिन्दापेत्वा बाटो नजिक भनेको मग्ग समीपङ, बाटो नजिक मग्ग समीपङ तान्न लगाए आकढा पेशी, यो पनि हेत्वार्थ प्रत्यय आपी प्रयोग गरेको अतीतकालिक क्रियापद हो। फेरि भनौँ, नोकरहरूलाई दासी काम अराउन गएको कम्मङ आणापयतो मानिसले मनुष्य जङ्गलमा वने पोखरी भने पोखरणिङ खन्न लगाएर खणापेत्वा त्यसको आसपासको तस्सा समानता खेत खेत्ते सफा गर्न लगाए विशोधापेत्वा उनीहरूबाट त्यही रुख काट्न लगाए रुखे छिन्दापेत्वा बाटो नजिक मग्ग समीपं तान्न लगाए आकडा पेशी। यति बुझ्नुभयो है? त्यसो भए आजलाई यही समाप्त गरौँ।